Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। सेट 22 खरिदार तयारीको लागि लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाई सुन्दै हुनुहुन्छ स्मार्ट जीके। प्रश्न नम्बर 1 मा रहेको छ 2072 सालको महाविनाशकारी भूकम्प। 2072 साल वैशाख महिनामा 12 गते 25 अप्रिल 2015 दिउँसो 11 बजेर 56 मिनेट जाँदा 7.6 रेक्टर स्केलको म्याग्निच्युड गोर्खाको बारपाक केन्द्रबिन्दु बनाई गएको थियो। विक्रम सम्वत 2072 साल असोज महिना 3 गते जारी भएको नेपालको संविधान पहिलो पटक कहिले संशोधन गरिएको थियो? विक्रम सम्वत 2072 साल पुस महिना 13 गते गरिएको थियो। भूकम्पको क्षति पुर्याएका संरचनाको पुनर्निर्माण महाअभियानको पुनर्निर्माणको सुरुवात कहिलेदेखि भएको थियो? विक्रम सम्वत 2072 साल माघ 2 गते। नेपालले तय गरेको दिगो विकास लक्ष्य अनुसार सन् 2030 सम्म नेपालको गरिबी कति प्रतिशत कायम गर्ने योजना छ? 6%। नेपालमा मानव अधिकार आयोगले को कहिले स्थापना भएको थियो? विक्रम सम्वत 2057 साल ज्येष्ठ महिना 13 गते। नेपाली नागरिकतामा अंग्रेजी भाषा समेत प्रयोग गरेर वितरण कहिलेदेखि गरियो? विक्रम सम्वत 2066 साल मङ्सिर महिना 1 गते। नेपालको एकमात्र मोटर उत्पादन गर्ने कम्पनी कुन हो? हुलास मोटर। सञ्जीवनको तेल हालेर ट्र्याक्टर गुराउने पहिलो व्यक्ति को हुन्? केशव कार्की। सर्वप्रथम लैङ्गिक उत्तरदायी बजेट सुरु गर्ने राष्ट्र कुन हो? अस्ट्रेलिया, सन् 1984बाट। महाभूकम्प 2072 कृतिका लेखक को हुन्? हरिहर पोखरेल। चीनमा सन् 2011 जुन 30 देखि सञ्चालनमा आएको विश्वको सबैभन्दा लामो समुद्री पुलको लम्बाइ कति छ? 42.4 किलोमिटर। सौर्यमण्डलमा 8वटा ग्रहहरू छन्। यसमा यम यानि कि प्लुटो सौर्यमण्डलमा पर्दैन भनी इन्टरनेसनल एस्ट्रोनोमिकल युनियन IAU ले कहिले नयाँ परिभाषा गरेको थियो? विक्रम सम्वत सन् 2006 सेप्टेम्बर 1 मा। प्रदेश नम्बर 4 को क्षेत्रफल, जिल्ला संख्या र स्थानीय तहबारे जानकारी गराउनुहोस्। क्षेत्रफल 21,838 वर्ग किलोमिटर, जिल्लाको संख्या 11वटा र स्थानीय तहको संख्या 85वटा रहेका छन्। क्षेत्रफलको आधारमा सबैभन्दा सानो गाउँपालिका कुन हो? परवानीपुर गाउँपालिका 12 15.48 वर्ग किलोमिटर मात्रै। प्रतिनिधि सभामा 5 सिट र प्रदेश सभामा 10 सिट भएका जिल्लाहरू 3वटा छन् भने उक्त जिल्लाहरू कुन कुन हुन्? झापा, रूपन्देही र कैलाली। सन् 2015-16 को तथ्याङ्क अनुसार सबैभन्दा बढी रेमिटान्स कहाँबाट भित्रिएको थियो? साउदी अरब 33.1%। 2072 वैशाख 12 गते भूकम्पको क्षति पुगेको प्रख्यात ठाउँ लाङटाङको सम्झनामा मंगल ग्रहमा एउटा खाल्डोको नाम लाङटाङ राखिएको थियो। उक्त खाल्डोको चौडाइ र व्यास कति रहेको छ? 6 माइल चौडा र 9.8 किलोमिटर व्यास भएको खाल्डो लाङटाङ सन् 2016 जुन 14 मा नामाकरण गरिएको थियो। हालको संयुक्त राष्ट्रसङ्घको नौौं महासचिवमा पोर्चुगल प्रधानमन्त्री एन्टोनियो गुटेरेस रहेका छन्। उनको पोर्चुगलका प्रधानमन्त्रीको रूपमा कार्यकाल कहिलेदेखि कहिलेसम्म रहेको थियो? सन् 1995 देखि 2002 सम्म। वाइफाईका आविष्कारकर्ता को हुन्? भिक हेइस। महिलालाई मताधिकार प्रदान गर्ने पहिलो राष्ट्र कुन हो? न्युजिल्यान्ड सन् 1993 मा मताधिकार दिइएको थियो। सूचनाको हक सम्बन्धी पहिलो कानुन जारी गर्ने मुलुक कुन हो? स्विडेन सन् 1766 मा। यो अलि कन्फ्युजन छ, डेट चाहिँ नहेर्नुस्, यहाँ मिस्टेक भयो कि टाइपिङ। स्विडेन 1966 हो कि? नेपालमा हाल सम्पत्तिमाथि महिलाको स्वामित्व कति प्रतिशत रहेको छ? 26%। चिनिया पर्यटकलाई निशुल्क भिसा कहिलेबाट प्रदान गर्न थालिएको हो? विक्रम सम्वत 2072 पुस महिना 10 गतेबाट। बीपी सेनानी सम्मान 2074 कसलाई प्रदान गरियो? तीर्थराज चैतुलाई। अन कन्ट्राडिक्सन कृतिका लेखक को हुन्? माओ सेतुङ।
हात्तीपोलो नेपालको चितवनको मघौलीमा आयोजना गरिन्छ। नेपालमा यसको सुरुवात कहिलेबाट भएको थियो? 1882बाट। गौरीटार रङशाला कहाँ रहेको छ? हेटौडामा। यो पनि हात्तीपोलो, यसलाई नै म करेक्सन गर्छु। गौरीटार रङशाला कहाँ रहेको छ? हेटौडामा। ल्याक्रोस खेल वुमेन, ल्याक्रोस वुमेनमा चाहिँ 12 जना खेलाडी हुन्छन् भने ल्याक्रोस मेनमा कतिजना खेलाडी हुन्छन्? 10 जना। काठमाडौँ उपत्यकामा घुम्ती हुलाक सेवा सुरुवात कहिलेबाट भएको हो? 2074 वैशाख 15बाट। हनुमान चालिसालाई अङ्ग्रेजी भाषामा उल्था गर्ने व्यक्ति को हुन्? महेश्वर खनाल। विक्रम सम्वत 2070 सालमा भएको संविधान सभाको निर्वाचनमा शून्य मतदान भएको ठाउँ कुन हो? रोल्पाको थावाङ। महानगरीय प्रहरीको स्थापना कहिले भएको थियो? 2063 मङ्सिर 1मा। आर्थिक सर्वेक्षण 73-74 अनुसार दक्ष प्रसुति कर्मीबाट प्रसुति गराउने महिला कति प्रतिशत पुगेको छ? 58%। नागरिकको कर्तव्य सम्बन्धी व्यवस्था नेपालको संविधानको कति धारामा रहेको छ? धारा 48मा। त्रिवर्षीय योजनाको सुरुवात कहिलेबाट भएको हो? विक्रम सम्वत 2019देखि 2022सम्ममा भएको थियो त्रिवर्षीय भने 2018 चाहिँ सुरुवात चाहिँ पञ्चवर्षीयबाट भएको हो 2013देखि 18सम्म। 18देखि 19मा कुनै पनि योजना नभएकोले प्लान्ड होलिडे भएको थियो। त्यस्तै फेरि त्रिवर्षीय योजना 2019देखि 2022सम्म भयो। त्यसपछि एकैचोटि फेरि पञ्चवर्षीय योजनाहरू भएको थियो र 48मा प्लान्ड होलिडे थियो। हस् त यसका साथै अरू भिडियोहरू लिएर उपस्थित हुने हुन्छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।